नमस्कार, पावर अपडेटमा तपाईलाई स्वागत गर्न चाहन्छौँ। पावर मिडियाको प्रस्तुति पावर अपडेटमा हामी अहिले विश्वकप क्रिकेटको उपाधि जित्न सकेका चर्चित खेलाडीको बारेमा केही जानकारी तपाईलाई हामीले प्रस्तुत गर्न गइरहेका छौँ। सुरुवातमा हामी कुराकानी गर्दैछौँ वाकर युनिसको। वाकर युनिस विश्वका चर्चित अभागी खेलाडी भन्दा खासै फरक नपर्ला। सन् 1992 साल पाकिस्तान क्रिकेटको लागि स्वर्णिम काल रहेको थियो। इङ्ल्यान्डलाई फाइनलमा 42 रनले पराजित गर्दै उपाधि जितेको यो पल अहिले पनि पाकिस्तानको लागि विशेष दिन रहेको छ। तर तीव्र गतिका बलर वाकर युनिस यो विश्वकपमा घाइते रहेका थिए। चोटकै कारण उनले विश्वकप गुमाएका हुन्। 1996को विश्वकपमा उनले स्थान बनाएका थिए, तर पाकिस्तान क्वार्टर फाइनलबाटै बाहिरिएको थियो। वाकरले भने 13 विकेट लिँदै सर्वाधिक विकेट लिने खेलाडीको सूचीमा आफूलाई दोस्रो स्थानमा उभ्याउन सफल भएका थिए। सन् 1999 विश्वकपको फाइनलमा पाकिस्तान पुग्दा टिममा वाकर युनिस रहेका थिए। पाकिस्तानमा दोस्रो पटक विश्वकपको उपाधि दिलाउने यो राम्रो अवसर रहेको थियो, तर पाकिस्तान अस्ट्रेलियासँग फाइनलमा 8 विकेटले हार्दै सपना टुटाउन बाध्य भएको थियो। आफ्नै कप्तानीमा पाकिस्तानले सन् 2003 को विश्वकप वाकरले खेलाएका थिए, तर यसमा पनि नतिजा राम्रो आउन सकेन। वाकर युनिस यस्ता क्रिकेटर हुन् जसले पाकिस्तानका लागि 258 इनिङ्सबाट 416 विकेट लिएका छन्। यसैगरी अर्का खेलाडी रहेका छन् सौरभ गाङ्गुली। भारतीय चर्चित खेलाडी सौरभ गाङ्गुलीले सन् 1999, 2003 र 2007 गरी तीनवटा विश्वकप क्रिकेट खेलेका थिए। 1999को विश्वकपमा भारत सुपर सिक्सबाट बाहिरिए पनि सौरभ गाङ्गुलीको प्रदर्शन निकै तारिफ योग्य रहेको थियो। सन् 2003को विश्वकपको फाइनलसम्म यात्रा गर्दा सौरभ कप्तान थिए। आफ्नै कप्तानीमा भारतलाई फाइनलसम्म पुर्याए पनि उनले उपाधि दिलाउन भने सकेनन्। त्यसबेला भारत अस्ट्रेलियासँग 125 रनले हार्न पुगेको थियो, तर उनको प्रदर्शनलाई कसैले भुल्न सक्दैनन्। त्यसबेला उनले 3 शतक बनाएका थिए। सौरभ गाङ्गुलीपछि अर्का अभागी खेलाडी हुन् चर्चित क्रिकेटर ब्रायन लारा। वेस्ट इन्डिजका विश्व चर्चित खेलाडी ब्रायन लाराले 4 विश्वकप खेल्दा अन्तिम विश्वकप 2007मा कप्तानीको भूमिकामा रहेका थिए। उनले खेलेको मध्ये सन् 1996को विश्वकपमा वेस्ट इन्डिज सेमिफाइनलसम्म पुगेको थियो। उनले आफ्नै कप्तानीमा 2007मा वेस्ट इन्डिज सुपर 8बाटै बाहिरिएको थियो। लारा यस्ता खेलाडी हुन् जसले एक दिवसीय क्रिकेटमा सबैभन्दा पहिले 10,000 रन पुरा गरेका थिए। विश्व क्रिकेट जगतमा महान खेलाडीको रूपमा परिचित लाराले आफ्नो देशलाई पनि विश्वकप उपाधि जिताउन सकेनन्। यिनै खेलाडीहरूमध्ये अर्का खेलाडी रहेका छन् कुमार साङ्गाकारा। विश्व कीर्तिमानधारी कुमार साङ्गाकारा त्यस्ता श्रीलङ्कन क्रिकेटर हुन् जसले आफ्नो क्रिकेट करियरमा कहिल्यै पछाडि फर्किनु परेन। सन् 2003देखि 2015सम्म गरी 4 विश्वकपमा छाइरहेका श्रीलङ्काका विकेटकिपर ब्याट्सम्यान कुमार साङ्गाकारा आफ्नो डेब्यू विश्वकपमै श्रीलङ्का सेमिफाइनलसम्म पुगेका थियो। यहाँसम्म यात्रा तय गर्दा साङ्गाकाराको प्रदर्शन निकै तारिफयोग्य रहेको थियो। विशेष गरी साङ्गाकाराले 2015को विश्वकपमा यस्तो रेकर्डमा आफ्नो नाम लेखाएका छन्। सायद त्यो रेकर्ड तोड्न अन्य ब्याट्सम्यानलाई मुस्किल रहेको छ। उनले एउटै विश्वकपमा 4 शतक बनाउँदै रेकर्ड बनाएका हुन्। 2007 र 2011को विश्वकपमा आफ्नो टिमलाई फाइनलसम्म पुर्याउन साङ्गाकाराको ठूलो योगदान रहेको छ। तर विश्व चर्चित खेलाडी उनले आफ्नो देशलाई विश्वकपको उपाधि दिलाउन भने सधैँ असफल रहेका थिए। उनले एक दिवसीय क्रिकेटमा 380 इनिङ्सबाट 14,234 रन बनाएका छन्। यो रन बनाउने क्रममा उनले 25 शतक र 93 अर्धशतक हिर्काएका छन्। यस्तै खेलाडीको सूचीमा अर्का खेलाडी रहेका छन् दक्षिण African cricketer Abraham Benjamin de Villiers। दक्षिण अफ्रिकाका पूर्व कप्तान एबी डिभिलियर्स अर्थात् मिस्टर 360 डिग्री म्यान त्यस्ता ब्याट्सम्यान हुन्। उनी विरुद्ध दुनियाँका राम्रा बलर पनि डराउँछन्। विश्व कीर्तिमानी उनले आफ्नो टिमलाई 2007 र 2014 गरी दुई पटक सेमिफाइनल र एकपटक 2011को विश्वकपको क्वार्टर फाइनलसम्मको यात्रा पार गराएका थिए। उनले आफ्नै कप्तानीमा दक्षिण अफ्रिकालाई 2015को विश्वकपको सेमिफाइनलसम्म पुर्याएका हुन्, तर सेमिफाइनलमा न्युजिल्यान्डसँग उनको टोली पराजित हुन पुगेको थियो। तीनवटा विश्वकप खेलेका उनले दक्षिण अफ्रिकालाई उपाधि दिन भने सकेनन्। विश्वकपमा सर्वाधिक एभरेज एबी डिभिलियर्सको नाममा रहेको छ। उनको एभरेज 63.52 रहेको छ। त्यस्तै उनी विश्वकपको एकै खेलमा सबैभन्दा छिटो 150 रन बनाउने खेलाडी हुन्। उनले 2015को विश्वकपमा वेस्ट इन्डिज विरुद्ध 64 बलमा 150 रन पुरा गरेका थिए। एबी डिभिलियर्सपछि अर्का खेलाडी रहेका छन् शाहिद अफ्रिदी। पाकिस्तानका अलराउन्डर शाहिद अफ्रिदीले 1999देखि 2015सम्म 5वटा विश्वकप खेले। विश्व चर्चित खेलाडी अफ्रिदीले यो अवधिमा कप्तानीको भूमिका पनि निभाएका छन्। उनको डेब्यू विश्वकप पाकिस्तान फाइनलसम्म पुगेको थियो, तर उपाधि भने जित्न सकेनन्। विश्वकपमा धेरै राम्रा प्रदर्शन गरेका अफ्रिदी डेब्यू खेलमै पाकिस्तानलाई उपाधि दिलाउन असफल भएका हुन्। सन् 2011को विश्वकपमा सेमिफाइनलसम्म पुर्याएका अफ्रिदी ब्याटिङमा भन्दा बलिङमा चम्किएका थिए। समूह चरणमा केन्या विरुद्ध 5 विकेट लिएका उनले श्रीलङ्का विरुद्ध 4 विकेट लिए पनि समूह चरणको अर्को खेलमा क्यानाडा विरुद्ध 5 विकेट लिएका थिए। त्यस्तै क्वार्टर फाइनलमा वेस्ट इन्डिज विरुद्ध पनि उनले 4 विकेट लिएका थिए। सन् 2015को विश्वकप क्रिकेट खेलेर आफ्नो एक दिवसीय क्रिकेट करियर सकेका उनले आफ्नो देशलाई विश्वकप दिलाउन भने सकेनन्। पक्कै पनि यी खेलाडीहरूको कुराकानी गर्दा उनीहरूले देशका लागि निकै राम्रो तारिफयोग्य प्रदर्शन गरेका थिए, तर राम्रो खेल खेल्दा खेल्दै उनीहरू भने विश्वकपको उपाधि जित्नबाट भने चुक्न पुगेका थिए। हवस् त आजको लागि पावर अपडेटको लागि छुट्याएको समय सकिसकेको छ। यस्तै यस्तै थप जानकारीहरू तपाईँले पढ्न चाहनुहुन्छ, सुन्न चाहनुहुन्छ अनि हेर्न चाहनुहुन्छ भनेदेखि हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। नमस्कार।